2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 102औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरेर मनाइएको छ। नेपालमा राणा शासनको अन्त्यका लागि सङ्घर्ष गर्नुभएका सिंहले आफ्नो जीवन पर्यन्त प्रजातन्त्र र मानवाधिकारका पक्षमा सङ्घर्ष गर्नुभएको थियो। उहाँको नेतृत्वमा नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाले सञ्चालन गरेको जनआन्दोलनबाट 2046 सालमा निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो। सर्वोच्च नेता सिंहले आफूलाई प्रधानमन्त्री बन्न गरिएको आग्रहलाई अस्वीकार गरी त्यागको नमुना प्रदर्शन गर्नुभएको थियो। सिंहको जन्म जयन्तीको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएकोमा नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मानित गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेता सिटौलालाई सम्मानित गर्नुभएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनमा लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्ने बताउनुभयो। पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले संविधान कार्यान्वयनमा सुस्त भएकोमा चिन्ता व्यक्त गर्नुभयो। यसैबीच सिंहको 102औं जन्म जयन्तीकै सन्दर्भमा गणेशमान सिंह मेमोरियल अस्पतालले रक्तदान तथा बिरामीहरूलाई फलफूल वितरण गरेको थियो। सो अस्पतालले आज बिरामीहरूको उपचारमा 50% सम्म छुट दिएको समेत जनाएको छ।